नमस्ते।
नमस्ते, राम्रो छ।
बेमा
भाग्यमानी।
देवा ल आशीर्वाद। ओ म जस्तो मेहनतै नि साली कहीँ पाउँदैन, लेखेरै दिन्छु कि मैले। आजकलको जमानामा होइन, रूप नराम्रो भए पनि, पुड्के चिलीगान्टे नै भए पनि उसको मन हेर्ने क्या साली। जस्तै म त एकदम काम गर्छु, कोदो कुट्छु, त्यही भएर तपाईँलाई चाहिँ म कसम खुसी साथ राख्न सक्छु क्या दिदीसँग मिलाएर। कलर मिलेन? ए किन मिलाउनु, सालीहरूले हेर्ने होइन, त्यति साह्रो सालीहरूसँग बोल्ने होइन कि। सालीहरू को को छ?
रिया, सन्जु सबै छ।
सबै मिलाइदियो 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 सबै। ससुराली जाँदिनँ म भन्नु पनि अर्काले दुःख गरेर त्यत्रो हुर्काएको छोरी, त्यत्रो दुःख गरेर पढाएको छोरी, उसको बाबुआमालाई नभनिकन सुटुक्क रातिको 3 बजे यसरी जेब्रा बोकेर चोरेर ल्याइएको छ हजुरहरू। अब नगएर के गर्नु, दुःख पर्दा हेर्नै पर्यो छोरा सम्मानको। पहिलो कुरा हजुरहरूलाई स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म चाहिँ हजुरहरू सन्चो छुइनँ, आज मनभित्र चाहिँ पीडा छ। आज हामी कहाँ जाँदैछौँ भनिदिनुहोस् सेविकाज्यू,
आज हामी जाँदैछौँ ससुर ए के अरे माइत एड्रिनको मामालाई, किनभने घर रुङ्नु बोलाउनु भएको छ।
किन होला? होइन हजुरहरू, मलाई ससुराली मैले हरेक भ्लगमा भन्छु जानु मन पर्छ कि, किनभने अब अर्काले त्यत्रो दुःख गरेर पढाएको छोरी, हुर्काएको छोरी अब मागेर ल्याउन सकेन नि त, चोरेर राति 3 बजी जेब्रा बोकेर ल्याइयो। सघाउनु पर्छ, निहुरिनु पर्छ, ठिक छ दुःख पर्दा, तर नि दुःखको कुरा नि साइनै चिन्दिनँ क्या त्यो। अब त्यही त चोरको सोरमा जाँदाखेरि 200 जना जतिलाई चाहिँ ढोकिएन होला होइन, त्यही भएर धेरैजना ढोकेर मुन्टो पनि 2 दिन चलेन, त्यही भएर साइनो चिन्दिनँ। फुपूलाई छ्यामा, छ्यामालाई फुपा, एकचोटि त भने त ससुरा बुवालाई पो दाजु भनी पठाइयो त, धेरै साइनो अब धेरैजना ढोकेर जाने बित्तिकै सर्लक्कै चाहिँ त्यो कोठाभित्र एकचोटि चाहिँ म बसिरहेको होइन। अनि सेविकाले चाहिँ यहाँ के भन्नु भन्दाखेरि अब यी बाहिर बस्नु नि, बाजेहरू गफ गरिरहनु भएको छ, बुवाहरू बाजे बुवाहरूसँग गएर गफ गर्दै बस्नु भन्नु क्या सेविकाले। त्यस पछाडि म चाहिँ गएर बुवा बाजेहरूको छेउमा बसेको त आम्मामामामामा लिम्बू भाषामा त मेन्जङ च्यापुतेङ स्यामजङ के के भन्नुहुन्छ यार, नबुझेर अब मेरो बारेमा नराम्रो भन्नुभएको होला कि के हो। अब ज्वाइँको बारेमा नराम्रो त भन्नु नै हुन्न होला, तरै पनि बुझ्नु सुझ्नु छैन, छेउमा बसेर
मनमा चाहिँ त्यस्तो लागेको।
भन्दै बस्यो नि। ल तपाईँ जेब्रा बोक्नुहोस्, म नानी बोक्छु, आउनु हजुर, तपाईँ भ्लग गर्दै हिँड्नुहोस्।
ए हात गलो मेरो।
हजुर चट्ट जुत्ता पनि लगाइदिएँ मैले, यो कहीँ गाउँमा चाहिँ लाउँदिनँ, तर नाइकी लगाइदिएको आज ससुराली भनेर। अनि यो नयाँ हुडी पनि लगाइदिएको, कलर मिलेन? ए किन मिलाउनु, सालीहरूले हेर्ने होइन। अब म त्यति साह्रो सालीहरूसँग बोल्ने होइन कि। सालीहरू को को छ
सालीहरू छ नि हौ, टन्नै ऊ जेब्रा बोक्न अब
बोक्ने कि को को छ सालीहरू भन न पहिला।
छ नि, अब धेरै छन् सालीहरू।
रिया पनि छ, अनि उयो सन्जु,
रिया, सन्जु सबै छ।
सबै मिलाइदियो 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 सबै सबै। त्यसो भन नि त्यहाँ साँच्ची कान्छी मम्मीले आएर सोध्नुहुन्छ नि त, ज्वाइँ चाहिँ काममै मात्र जानुहुन्छ, पैसाकै मात्र कुरा, एकछिन घरमा बस्नुहुन्न होइन। जे होस् तिमीले चाहिँ मेरो तारिफ क्या सबै भन्नु ल। अनि आउनु खोजिरहन्छ ससुराली, तर नभ्याएर होइन यता त्यता, तिमीले सबै भन्नु ल। सकेसम्म तिमीले तारिफ हान्यो क्या कान्छी। अनि त्यो सन्जु सालीहरूलाई पनि भरे चाहिँ सकेसम्म सन्जु साली रिया सालीहरूलाई छ भने चाहिँ भेनाजु चाहिँ ह्यान्डसम, पैसा पनि धेरै छ यता त्यता भन्नु तिमीले।
ल ल
अनि मम्मीलाई भन्नु ज्वाइँले त यतैको मात्रै चिन्ता लिनुहुन्छ भन्नु ल। सालीहरू छ भनिसकेपछि तपाईँ यसो अलिकति एउटा साली पनि रहेछ, जान्छु। अनि अर्को कुरा चाहिँ मैले स्पष्ट के गराएन भने हजुरहरूलाई, अनि किन चाहिँ हामी जाँदैछौँ त्यत्रो 8-9 दिन बस्नको लागि भनेर चाहिँ, 8-9 दिनभन्दा धेरै पनि हुनसक्छ, थोरै पनि। किन भन्दाखेरिलाई चाहिँ हजुरहरू अब मेरो सासू मम्मी र ससुरा बुवा चाहिँ ताप्लेजुङ आफ्नै पहाड जाँदै हुनुहुन्छ, उहाँहरूको विशेष केही कामले गर्दा होइन। त्यही भएर अब घर रुङ्दिने मान्छे कोही पनि छैन। अनि छोरीहरू हुनुहुन्छ सासानो, जेठी सासूको छोरीहरू सासानो, उहाँहरू स्कुल जानुहुन्छ दुईजना, अनि बाजे हुनुहुन्छ होइन। अनि मैले चाहिँ सोचेँ यो बाजी चाहिँ सेविकालाई मात्रै पठाउँछु, अनि म चाहिँ यसो बाना बनाएर भए पनि जाँदिनँ ससुराली सोचेको थिएँ। सेविकालाई त भने यहाँ सुँगुर पनि छ, अब यता त्यता गाह्रो छ, वस्तुहरू पनि तिमी मात्रै जाऊ ल भनेको, सेविकालाई त हुन्छ भनिसकेको थियो। फेरि अघि सासू मम्मीको फोन आएर लु ज्वाइँ साहब तपाईँ पनि आउनुपर्ने भयो, भरे नै बुवाले भन्नुभएको है भन्नुभयो। ससुरा बुवासँग चाहिँ फेरि म यस्तो हुन्छु नि, फेरि लक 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 काम छु, किनभने छोरी भगाएर ल्याएको नि त, त्यही भएर रित पनि पुरापुरी तिरेको छैन, त्यही भएर डर लाग्छ र हुन्छ मम्मी भनेर चाहिँ म पनि लाग्दैछु। तरै पनि ठिकै छ, साँझको पाहुना हो ज्वाइँ साहब, अब केही न केही त्यसो हुन्छ होला कान्छी त्यही। ल हजुरहरू अब चाहिँ हामी टुई टुई जाँदैछौँ है हिँडेर। यहाँबाट हामी ठ्याक्कै 40 मिनट जति लाग्छ, झन्डै एक घन्टै लाग्छ, तर हिँडेरै हामी गएर देखाउनेछौँ हजुरहरूलाई। रातै पऱ्यो हजुर, रातै पऱ्यो, आइपुग्यो है। ऊ माथि बल्दै गरेको चाहिँ ससुराली घर हो। रातै पऱ्यो है।
कुटीमा आउँदा
के कुन मुटु लिएर जाऊ कान्छी, सुँगुरको कि खसीको?
ए नमस्ते मम्मी, नमस्ते। रात पर नि मम्मी हजुर।
मम्मी पनि भिडियोमा कैद भइदियो।
बोजू हो, लु जानु बोजूकोमा ल।
आँचेको अरे हौ।
आँखा पनि जानु बोजूकोमा।
आमामा
जानु
ला
ए बिस्कुट ए ए ए
जानु। ओ बोजू पो त
बोजू
जानु
होइन कस्तो नमानेको, म त जान्छु त भोलि त
जानु जानु। बुवा चाहिँ कहाँ जानु मम्मी?
बुवा
उता पसल जानु।
ए जानु न
आउनु
यहाँ बज्यू बोजूको गन्थन हुँदैछ।
बोजूको, जबरजस्ती तान्नु न मम्मी, जबरजस्ती।
नमानेको हेर्नु न।
यसलाई त बिहोरा जनाउँछ,
हाँस्दै पो छ त फेरि।
आँचेको आँचेको
चिन्छ नि मम्मीलाई।
एड्रिन यहाँ एड्रिन कस्तो लाग्यो म मामा ल्याउँदा?
यता ऊ मम्मु
टोपी खै कुन पसल जानुभएको छ मम्मी?
हाई गर्नु है
उता पर रमाइलो रात पर नि
रमाइलो।
ल हामी चाहिँ आइपुग्यो होइन।
अलिक साइकल।
अनि यहाँ साइकल चाहिँ ल जेब्रा त्यहाँ बिस्कुट एड्रिन बिस्कुट। ए मेरो घर चाहिँ यस्तो छ है, कस्तो सानो छ, कस्तो लागिरहेछ।
मलाई हेर्दैन हेर्नु
बाजे
ल घरभित्र प्रवेश। आमा
ए
खोइ बाजे
आयो।
बाजे सेवारो
हाम्रो बाबाको सामानहरू
आइपुग्यो बाजे भर्खरै।
हजुर।
अनि बाजे आरामै हुनुहुन्छ नि? बाजे खाना चाहिँ अलिक धेरै धेरै खानुपर्छ है, खाना धेरै खाना खानुपर्छ बाजे होइन। अनि टेन्सन लिनु हुँदैन, सोच्नु हुँदैन क्या, जे पाइ त्यही दिमागमा धेरै तनाव लिनु हुँदैन बाजे। धेरै सोचेर तनाव टेन्सन लियो भने चाहिँ झन् साह्रो हुन्छ होइन। सन्तुष्टि हुनुपर्छ अनि नराम त्यस्तो टेन्सन नलिनु, ढुक्क बस्नु। हजुरहरू यहाँ चाहिँ चट्टसँगले हेर्नु न मासु अनि अलिकति चाउचाउ पनि रहेछ चट्टसँगले होइन नि। यहाँ अचार अनि यहाँ मजाले धानको भात हेर्नु त, च्याट्ट एक थाल मासु भात आयो अनि दाल पनि छ हेर्नु त। ए बाजे सेवा
स्याहारो। अनि हिजो आउनु भएको?
सन्चै हुनुहुन्छ? हजुर बाजे हिजो बेलुका आएको नि, सन्चै हुनुहुन्छ होला नि सबैजना?
ए
ए बुवाहरू पहाड जानुहुने रहेछ त्यही भएर।
पहाड पनि गयौँ, काठमाडौँ गयौँ।
हजुर
आज ऊ अब नातिनी ऊ कुतुबदियाले लग्यो, लानेवाला छ आज।
ए लानेवाला हजुर
अब टिका तालु ल्याइदिनु पर्ने छ आज।
आज बाजे?
हजुर हजुर।
ए
अनि उता सम्ता सम्ती राम्रै होला नि?
हजुर बाजे अहिलेसम्म त सबै सन्चै छौँ।
हजुर।
साह्रै रिसा हुनुहुन्छ उहाँ चाहिँ, डर लाग्छ।
अझै बाउली जान्छ।
अनि गुड मर्निङ सबैजनालाई हजुरहरू ससुरालीमा छु है। ल हजुरहरू सेविकाको घर चाहिँ यही हो होइन। अनि अहिले चाहिँ भर्खरै उठ्यो, हिजो त भ्लगै नबनाएको राति। अनि गाउँ चाहिँ यस्तो छ हेर्नु न, दामी छ है ससुराली गाउँ चाहिँ। ए पहिला लफर हिँड्दाखेरि निकै चालक। यता सालीको घर छ हेर्नु न, साली चाहिँ बसिरहेछ। साली रिया साली चिया नखानु हुने किन? मम्मीहरू चाहिँ कहाँ जानुभएको छ? किन निराश हुनुभएको हो? दिदीलाई गाउँमा राख्छु नि त, तिमीलाई पोखरा लान्छु क्या म।
भयो क्या भयो।
किन म ह्यान्डसम छुइनँ? पैसा पनि छ, ह्यान्डसम छु म।
लु भयो।
तिमीलाई त कोदो बेचेरै पालिदिन्छु साली, कसम माया लाग्छ क्या तिमीले मलाई। हेर चिसो लागेको हौ त, पाप लाग्दैन त हौ आदि साली आदि दिरुवाली। मम्मी कति बेला आउनुहुन्छ?
खै
साँच्ची किन निराश भएको तिमी भन त?
छैन हौ।
त्यति साह्रै दुःख पीडा छ भने पढ्नु पनि छोडिदेऊ। म जस्तो मेहनतै नि साली कहीँ पाउँदैन, लेखेरै दिन्छु कि मैले भिडियोको लागि भनेन कि।
लु भयो।
कति म काम गर्छु
त जानु न हौ।
हेर न हजुरहरू। साली रिसाएको छ क्या हिजो गाली खाएको छ नि त अलिकति मम्मीको, भइहाल्छ नि। त्यही भएर मैले चाहिँ अब कतिमा पढ्दै हुनुहुन्छ अहिले साली?
साथमा
साथ छोडिदिनु, म छु।
त जाने।
कोदो कुट्न आउँछ कि आउँदैन? काट्न आउँछ कि आउँदैन? अहिले रिसाउँदाखेरि भेना जस्तोसँग रिसाउनु माया पो बढ्छ त। के गर्नुहुन्छ जानुहुन्छ भने अब पढ्नु पनि पर्दैन, कोदो मात्रै निफर्नु सिक्नु, म आफै कुटिहाल्छु। कोदोको कालो ढिँडो र कालो रोटी खुवाएरै तपाईँलाई पालिदिन्छु। सोच्नुहोस्, दिदीलाई गाउँमा तपाईँलाई पोखरामा। बुझ्नुभयो नि साली?
भयो।
नजानु हुने साँच्चीकै? म जस्तो पाउनु हुने एकचोटि अन्तिम भन्नु, म जस्तो पाउनुहुन्छ कि हुन्न?
भयो क्या
मसँग जाने कि नजाने भन्नु, गइहाल्छु।
चाहिएन।
भेना चाहिएन?
हजुरहरू म गएँ कुरा मिलेन, साली रिसाउनु भएको छ आज। हिजो अलिकति टुच्च दबाईको रूपमा गाली खानु भएको छ नि त। भरे फोटो सारिदिन्छु म गएको। अब लुगा धुने हेर निस्किनु भएको रहेछ। सालीको चाहिँ घर चाहिँ हजुरहरू हेर्नु न यस्तो दामी छ, के गर्नु, एक्लै छोरी हो। बुवा एकछिन।
जाने है।
हजुर बुवा कति बजी जानुहुन्छ बुवा तपाईँ?
म 2-3 बजीतिर जान्छु।
त्यसो भए बुवा म आज चाहिँ भोलिदेखि चाहिँ मम्मीले गर्नुहुन्छ होला बुवा, त्यो सेविकाको सानो सुँगुर छ, चारो सारो म बुवा लगाइदिएर आउनु पर्यो भनेर नि।
ल ल,
कतिचोटि दिनु चारो भन त?
4 10 बजी बिहान, बेलुका
दुईचोटि।
यहाँ बुवाहरूको चाहिँ कति बजी बुवा?
4 बजी। ए यता दुईचोटि, 10 बजी र 4 बजी।
हजुर हजुर भोलिदेखि चाहिँ बुवा मम्मीले गर्नुहुन्छ कि आज चाहिँ बुवा तपाईँ बस्नुहुन्छ होला नि त 3 बजीसम्म पुगेर आउँछु नि बुवा म। ल
ल ल, बाई बाई
पापा गयो, पापा
बाई बाई।
Bye bye.
पापा
के को दिनु, सिम्बली कि किम्बु?
सिम्बली।
पकाएको छ कि त्यतिकै हो।
सिम्बली नै दिनु, काँचै दिन्छौँ बुवा हामी त। ल बुवा म भरे सबै मिलाएर आउनु पर्यो। जानै मान्ला जस्तो छैन, साली रिसाइरहेको छ आज। माइला भाइकोमा लैजाउँ भनेको त फकाएर लानु पर्ला हौ बुवा यो पर। साली कस्तो रिसाएको छ। साली म जानु लागेको हौ, प्लिज एकचोटि न। तर हजुरहरूले जसले जे भने पनि रिया साली जति रिसाए पनि भिडियोको लागि भनेको कि मनको चाहिँ एकदम सफा हुनुहुन्छ है, कसम भनेको सानैदेखि। पहिला तपाईँलाई त मैले यत्रोदेखि खेलाएको नि, त्यस्तो कुरा नगर्नु। म जानु लागेको, भरे आउँछु।
खेलाएको केही पर्दैन।
के ल्याइदिनु? रिचार्ज हालिदिनु पर्छ पर्दैन?
पर्दैन।
रिस ताल परे मलाई अँगालासम्म पनि मार्नुहुन्छ।
ए
अब यो साली नाप्नु भएको भेनालाई मैले चाहिँ भन्नु खोजेको साली आजकलको जमानामा होइन, अब रूप नराम्रो भए पनि पुड्के चिलीगान्टे नै भए पनि उसको मन हेर्ने क्या साली। जस्तै म त अब एकदम काम गर्छु, कोदो कुट्छु, डोको बोक्छु, सबै आउँछ क्या साली। त्यही भएर तपाईँलाई चाहिँ म कसम खुसी साथ राख्न सक्छु क्या दिदीसँग मिलाएर।
भयो।
नजानु भने त्यति भन्दा नि। मेरो साली रिसाउनु भएको छ, फ्रेस भएपछि म भ्लग बनाउँछु सालीसँग। अब म गएर आउनेछु, फकाउनु गाह्रो छ नि साली चेलीहरूलाई। ल म लागेँ। सेविका छिट्टो आउँदा अर्जेन्ट छ, छिट्टो आउन, त्यो पर नहेर हेर न हजुर। ओइ ओइ चोर्छौ, आऊ आऊ, बिहान बिहान चोर्नु हुँदैन नि फेरि। हाम्रो गाउँभन्दा पनि तिमीहरूको गाउँ चाहिँ अलिक खुल्ला लाग्यो मलाई, कस्तो के भन्छौ तिमी?
खुल्ला छ नि हाम्रो ठाउँ,
खुल्ला क्या हेर्नु न हजुरहरू, कस्तो खुल्ला छ क्या हेर्नु न, कस्तो दामी छ क्या ठाउँ नै।
हाम्रो गाउँ राम्रो छ हौ।
गाउँ राम्रो भएरै मैले तिमीलाई खास बिगारेको, तिम्रो अनुहार त गतिलो छैन।
जहाँ पायो त्यहीँ गिल्डिङ ए गिल्डिङ अरे,
यस्तो क्या रिया साली किन चित्त दुखाउनु भएको छ भन त? हिजो अलिकति टुच्च के
अलिकति टुच्चा रक्सी खायो होला, गाली खाएर, मम्मीको गाली खाएर
गाली, अनि थोरै गाली खानुभएको थियो, त्यही भएर रिसाएपछि त यसरी बस्छ हो।
बिचरा।
कमला दिदीको घर आइपुग्यो हजुर, हात कक्रेर हेर्नु न, त्यो त उठाएको छैन क्या। ओइ गुड मर्निङ। यता हेर्न त एकचोटि, यता धोको छ छैन थाहा भएछ। यता यता
5 बजी उठेको भाइ, 5 बजी उठेको, धन्दा खाएर अहिलेको
यसले चाहिँ भनिरहेको छ यता नदेखाए फोहोरै फोहोर चाहिँ सबै उता लाने अरे। ल हजुर
म त अहिले पकाएको मात्रै त यहाँ जाडो भएर आएको म।
नाटक नगर, यहीँ पकाउँछ जस्तो। मलाई थाहा छ त्यस्तो झुट बोल्नु हुँदैन तपाईँ।
अचिक पाऊ अचिक
भन्नु खोजेको हतारमा पकाएको अरे, तर यसले यहीँ पकाउँछ खास चाहिँ।
पकाउँदिनँ म, यहाँ नदिएर उता लगिहाल्छु।
हजुरहरू कमला दिदी 8000 पैसा माग्छ, चुपचाप जान्छु। अहिले चाहिँ हजुरहरू म कहाँ आइपुगेँ भन्दाखेरि चाँजु खोला पुल भन्ने चाहिँ एउटा भाइरल पुल भनेर पनि चिनिन्छ होइन। अनि यहाँ बोर्ड पनि देख्नुहुन्छ तपाईँहरूले अगाडि, यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाँजु खोला पुल लेखिएको छ। यहाँ आइसकेँ, यहाँबाट चाहिँ मेरो घर अब धेरै लाग्ने छैन, 10 मिनटमै पुग्छु म। अनि चाँजु खोला पुल लेखेको छ होइन, घाम पनि दामी झुल्किरहेको छ, अब चाहिँ अलिक शीतल भइरहेछ। अब चाहिँ म जान्छु, सुँगुरलाई चारो दिन्छु, अनि तल समीचोक जान्छु, कपाल भान्जाको काटिदिनु पर्ने छ, भोलिदेखि स्कुल लाग्छ आइतबारदेखि भनौँ न। अनि भोलि त शनिबार भइगयो, अनि भान्जा कपाल काट्न आउँदैछ, कपाल काटिदिनु पर्ने छ मैले भान्जाको लगेर तल। अनि सुँगुर चारो अहिले एकचोटि दिएर भरे फेरि 1 बजे दिन्छु, अनि भरे 4 बजी चारो दिइराखेर फेरि म ससुराली नै जान्छु मासु भात खान हौ हजुरहरू। मासु भात त दिनुहुन्छ यार, सन्तुष्टि भइँदैन यार, लाज सरमै लाग्दो, लाजै यसरी खानुपर्छ। अनि त्यही मेरो सासु ससुरा जे भने नि रेला गरेको बिचरा उहाँहरू आफ्नो व्यस्तता केही कामले गर्दा जाँदै हुनुहुन्छ पहाड। उहाँहरू 8-9 दिन बस्ने कुरा भइरहेको छ। हिजो ससुरा बुवाले मलाई भन्दै हुनुहुन्थ्यो उहाँहरू आइन्जेल चाहिँ त्यहाँबाट राँगाहरू सुँगुरहरू अब जान्ने त केही छैन, तर सेविकालाई आउँछ, यसो नानी पनि छ, त्यही भएर म चाहिँ नानी हेर्दै सपोर्ट गरिदिने हो। अनि कान्छी र म यताउता गरेर चाहिँ बसिदिनेछौँ, के गर्नु, चिलीकान्टे छु म, जाँदिनँ, साइनो चिन्दिनँ, ससुराले मलाई लाज लाग्छ भनेर भएन, अर्काको छोरीचेली लिएपछि छोरा सम्मानको हो, सघाउनै पर्छ जे जति सकिन्छ। अब भोलिदेखि ससुरालीको भ्लग के आउँछ हजुरहरू सालीहरूसँग। अब सालीले एउटा नपट्टाइ कहाँ छोड्छु र, आज रिया साली अलिकति स्याड थियो र पो त, भोलिदेखि सालीहरूसँग पनि भ्लग आउँछ, रमाइलो रमाइलो भ्लग बनाउँदै छाड्छु। के के हुन्छ भोलिदेखि थाहा हुन्छ है हजुर। अब चाहिँ म एकैचोटि घरमा भेट्नु, घरमा पनि मेरो मामा आउनुभएको छ अरे भन्ने खबर सुनेको छु मैले, अहिले कमला दिदीले भन्दै हुनुहुन्थ्यो इन्डियाबाट आउनुभएको छ अरे मेरो आफ्नै मामा, अनि धरानबाट पनि आउनुभएको छ अरे डेमाहरू। हेरौँ के हुन्छ, घरमै गएर देखाउँछु हजुरलाई। ल इन्डियाको मामा आउनुभएको रहेछ, धरानबाट पनि आउनुभएको रहेछ डेपा र डेमा। मामाले पैसा पो झारिहाल्छ कि कतै। मामा नमस्ते।
नमस्ते, राम्रो छ।
डेमा
भाग्यमान।
देपा ल आशीर्वाद। ओ
मैले चाहिँ यताबाट होला नि,
आमाकोबाट म त मामा हिजो ससुराली गएको नि, मासु त मामा।
यता चाकरी। मैले बिहानै के भेटाएँ
ओहो यो त मेरै हो,
खेतमा। कति रुपियाँ भन्न नहेरी, कति पहिला भन्नु, अनि पहिला दे त कति हरायो।
कोही त अब हेरिहाल्यो होइन, पाप लाग्छ हौ आफ्नो पैसा पो। देपा आयुष्मान मेक्सन हौ,
के भयो?
के खायो?
वामसान हौ,
के कम
तर 9 दिन तुम पर्ने।
9 दिनमा अनि के
सासूको देछ सेपाङ खाले त गाडी बि, अनि ससुराको होकोमा 3 बजी गाडी खाथे कि
एक बिहानै मैले भेटाएको छु।
केन केन त गएन।
कसको धनी धनीको भन्दा
ससुराको देपा मेक्सा तुथे उर्ला बारी पाएका यसै देखा ताप्ले झौँ 7 दिन मात्रै अरे बस्नुपर्ने।
कहाँ उनीहरूको पर चाहिँ को धनी निस्क्यो भने दिने हो।
केही रहेनछ मामा, त्यो दुईटा राँगा रहेछ होइन, दुईटा राँगा अनि 3टा सुँगुर, त्यो राँगालाई चाहिँ सार्ने चारो सारो गरेर।
त्यो सरो बाजे बुढो पानी मारिहाल्छ। बारे बाजे बुढा मारी पठाउँछ है के।
ल
एक बिहानै मैले भेटाएको छु खाप्चीमा, खेपले खाप्चीमा बिहानै भेटाएको छु।
कसको रहेछ हौ यो पैसा बिहान बिहान यार। ल
यो खानुहुन्छ कि हुँदैन, धनी हो भने दिने हो।
त्यतिले त 4 दिन भएको छैन यो। है डेमा आमाको साइकल दियो, यो आज चाहिँ छुनु पाइयो मामा। यो आमाको सम्पत्ति 9000को, तर साह्रै गह्रौँ रहेछ है मामा, यो त लड्दैन अरे नि त गह्रौँ।
हो गरम मजबुत हुन्छ। राम्रो जतन गर्नु, अब माया गरेर राख्नुपर्छ, माया गरेर राख्नुपर्छ।
साह्रै सजिलो कुदाउनु चाहिँ,
अब
दुःख गरेको मैले चाहिँ एक सालमा पोर्कोले थाल बटुको छ किने के रहेछ यत्रो।
छोरी मान्छेले पनि सक्छ क्या देपा यो कुदाउनु नि।
मैले त
के गर्नु त, चिया पकाउँ त
दाजुले पैसा दिएको कि किनेन, मुखमा नै
देपा, तातो पानी।
होइन, यो चाहिँ अब राम्रो जतन गरेर राख्नु है।
खाइहाले।
मामा कहाँ केटाहरूले अब त ढुट्टो।
मैले एउटा साइकलले 40 वर्ष काटेँ, अहिले पनि सबै त्यही पुरा साइकल चलाउँछु म।
धतुवारे माथि हेल्फा
माया गऱ्यो भने त यो साइकल त
उता इन्डियामा 40 वर्ष कुदाउनु भएको साइकल,
लाग्दछ भन्दै बिहान बिहान पुग्न दुःख लाग्दछ बिच्चाएको त
40 भने अहिले 45 साल हुन्छ यस्तै साइकल किनेको, म अहिले पनि त्यही चलाउँछु।
उता इन्डियामा।
धतुवारे हेल्फा दुःख
माया गरेर
आमामामा
लाग्दछ सेपा पुग्न
राख्नु त
कहाँ मामा 40 वर्ष, आफ्नो त यहाँ 4 दिन।
अब नभिजिकन राख्ने, अब यसो झुला सम्म के के नराख्ने, कोही कोही
पुग्न त
हुन्छ मामा, हुन्छ
त्यो कागज नउठाऊ है, त्यो नउठाउनु, जान्छ।
हुन्छ मामा, हुन्छ। हस् हाम्रो इन्डियन मामा अब चाहिँ सुँगुर चारो दिन्छु, उहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। यो जुत्ता त कहाँ उता सालीहरूलाई देखाउनु पो लाग्यो त, अब घरमा त कहाँ, अब त असलियतमा आउने नि यो भरे फेरि सालीहरू पट्टिँदैन। नाइकी भयो हजुरहरू 1500को। ए अब चाहिँ उहाँहरू गफ गर्दै हुनुहुन्छ डेमाहरू धरानबाट, उहाँ चाहिँ इन्डियाबाट आउनुभएको मामा इन्डियामै बस्नुहुन्छ है, घरै उहाँको इन्डियामै हो, पछि भनौँला कहानी। अब चाहिँ म चारो काटिसकेर चारो सुँगुरलाई खुवाएर के के हुन्छ हजुरले देखाउने नै छु। ल हजुरहरू यसमा खाजा रेडी भयो, यसलाई त हेर्नु न यत्रो छ। आइया खान्ছি अबको 3 महिनामा 50 केजीको भए नभए पनि 30 केजीको चाहिँ भएनछ भने म हेर्नु न। ल हजुरहरू अब नेक्स्ट काम भनेको चाहिँ यो हो। बुढी छैन यहाँ, त्यति बेला साह्रै याद आइरहेछ हौ हजुरहरू बुढीको। भन्न नि अर्की ल्याउँ कि भन्छु मान्दैन हौ सेविका हजुरहरू।
जम्मा जम्मै हामीसँग तिनवटा भाँडा छ होइन। यो मैले माझ्दै गरेको भाँडा चाहिँ सानो, यो चाहिँ हामी परिवार हुँदा मात्रै यसमा चाहिँ हामी खानासाना पकाउँछौँ। ठ्याक्क 4 गिलास पाक्छ यसमा अनि हामीलाई पुगिहाल्छ। अनि अर्को भाँडा चाहिँ कुन छ भने यो यहाँ चाहिँ 7-8 जना पाहुना भयो भने चाहिँ यहाँ हामी पकाउँछौँ। यो मैले माझ्दै गरेकोमा चाहिँ पाहुना 7 जनासम्म भयो भने चाहिँ यसमा पकाउँछौँ। अनि अझ खेतालाको दिन चाहिँ यसलाई पनि साइड लाएर यो यसमा चाहिँ हजुर 12 जनालाई पुग्ने खाना पाक्छ ठुलो भाँडामा चाहिँ। आज सबै माझिसकेँ मैले चाहिँ च्याटचुटसँगले चिटिक्क।
ल त हजुरहरू अब चाहिँ मासु 1 केजी ल्याएको छु, किनभने हाम्रो इन्डियन मामा चाहिँ अघि नै जानुभयो। अनि हाम्रो डेमा र डेपालाई चाहिँ खाना खुवाएर मात्रै मम्मीले पठाउने भन्नुभयो। अन्त उहाँहरू चाहिँ कहाँ जानुहुन्छ भन्दाखेरि नि मैले अस्ति मेरो तपाईँहरूले सेकेन्ड भ्लग हेर्न सक्नुहुन्छ होइन, च्यानल प्रोफाइल भिजिट गरेर। यो जतिजनाले हेर्नु भएको छैन होइन, यो डाँडादेखि 3-4 डाँडा कटेर उकालो ओह्रालो खोला नालाको बाटो हिँड्नुपर्छ। उहाँहरू फेरि आउनुभएको छ त्यहाँ बाख्राहरू छ नि त त्यहाँ माथि, उहाँहरूको पनि अदिया पदिया दिइराख्नु भएको छ। त्यही भएर बाख्राहरू हेर्दै प्लस जहाँ गए पनि जतिसुकै पैसा कमाए पनि आफ्नो बसी खाएको ठाउँ चाहिँ माया हुन्छ अरे क्या। त्यही भएर उहाँहरूलाई पनि माया छ र आउनुभएको छ। अनि उहाँहरू पनि जानुहुन्छ, भारी छ भने म पनि जान्छु भनेको छैन भन्नुभएको छ। अनि खानासाना खाएर हामी पठाउनेछौँ। 11-12 भइसक्यो। अब म चाहिँ भरे फेरि बेलुकाको चारो सुँगुरलाई दिएर भरे फेरि ससुराली लाग्दिनु पर्नेछ। ना कान्छी सेविका एक्लै छ। त्यही हजुरहरू thank you so much, जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, thank you so much. Please subscribe गर्नु होला नयाँ हुनुहुन्छ भने, अनि भिडियोलाई एकदम धेरै सेयर पनि गरिदिनु है हजुरहरू। अनि मनमा लागेको कुरा कमेन्ट गर्नु होला, खुल्ला छ। के कस्तो लागिरहेछ हजुरहरूलाई मेरो भ्लग? के गर्नु हजुर, गाउँघरमा यस्तै छ। अब कला छैन देखाउँ भने, नाचौँ भने अब कम्मर भाँचिँदैन हौ, फुटबल खेलौँ भने हाइट छैन, गीत गाउँ भने स्वर बोरा च्यातेको जस्तो, ट्यालेन्ट भनेको केही छैन। यसो च्यानल त खोलिपट्टि, च्यानल किन खोलेँ भन्दाखेरि विशेष गरी त्यही त्यसो अब अल्छी लाग्छ, टाढो टाढोको मान्छेसँग पनि चिनजान भएपछि माया हुन्छ, सोसियल मिडियाबाट पनि नाता गाँठ्न सकिन्छ भन्ने हिसाबले खोलेको। Please subscribe, share, like, comment गर्नुहोला अनि कमेन्टमा मनमा लागेको कुराहरू छोड्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। मछली गान्टे भिडियो पनि लामो भइसक्यो, धेरै लामो भिडियो भइरहेको छ है मेरो, तपाईँहरूलाई बोर हुन्छ होला। अलिक कम कम भिडियो हाल्नेछु, 10 मिनट 12 मिनटको मात्रै। आजको चाहिँ लामो भइगयो उताबाट आएकोले गर्दा। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदी बनेर। ल भोलि भेट्नेछ, जय चिलीगान्टे।